हो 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 हो
मेरो भाइ
आइयो होइन त।
आइयो।
हो हो ल हामी घरतिर फर्किँदैछौँ है। ल
गेमै फर्क्यौँ।
जङ्गल त ए आमामा फौजीहरू त। ल चाहिँ हाम्रो हो यो हाम्रो गाउँ है, यो देखेको एरिया छ होइन। अहिले चाहिँ म चाहिँ सुनिल भेनाको बाइकमा छु।
अब हाम्रो यात्रा चन्द्रकोट।
हेलो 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 नमस्ते सम्पूर्णमा। ल आजको दिन चाहिँ हामी भलिबल गेम हेर्न जाँदैछौँ चन्द्रकोटतिर। र साथीभाइहरू चाहिँ ठ्याक्क माथि जम्मा हुँदैछ, मतलब कि दाईहरू र राजेन पनि घरदेखि आउँदैछ अरे। म चाहिँ यहाँ कुरेर बस्छु होइन। अनि दुईवटा बाइक छ, हामी त चारजना हो जाने, तर एक्स्ट्रा एकजना थपेको कारण अलिकति समस्या हुनसक्छ। त्यसकारण हेर्दै जाउँ के हुन्छ अब होइन। म चाहिँ राजेनलाई पर्खिन्छु। है राजेन त त्यहाँबाट आउँदैछ है, झोला लिएर आएको छ त यहाँनिर त। ल है ल है ल है ल है राजेन पनि आइसक्यो है। ल welcome छ ल राजेन सर। ओहो झोलै बोकेर आइस त हौ। ए ल ल ल अब यो चाहिँ अब राजेन चाहिँ पोखरा जाने अरे, अब भरे चाहिँ हिँडेर आउनु पर्ला है साथीहरू चाहिँ। साथीहरू आएर कहिले फर्किँदा छौ?
मान्छ।
हुन्छ त राखेको के के गिफ्ट हो ल त्यो भन्न पऱ्यो नि त।
ल सुरज दाई, लौ
अनि
तिमी भोलि स्याङ जाने भनेको होइन, पोखरा जाँदा इन्जोय गर, पार्टी सार्टी हान, खाजा खर्च है।
त्यो राख्नु त तेरोमा राख्नु। अङ्कल
भाइ।
ए बाबुलाई दर्शन गर्नु, दर्शन मेरो दाइ।
मेरो भाइ।
एक वर्षपछि पुनः दाइसँग हाम्रो भेट भएको छ, त्यही उपलक्ष्यमा हामी गेम हेर्न जाँदैछौँ।
यस यस
मेरो दाइलाई सबैजनाले माया गरिदिनु होला, माया च्यानल
सुरज भाइलाई जसरी माया गरेछ मलाई पनि त्यसरी नै माया गरिदिनु होला।
एकदम एकदम।
Hello bye.
ल है ल ए बुढो मान्छेलाई हेर्नु त, हामी यस्तो माया गरेर एकले बिचमा राखेर बच्चा हो के बच्चा।
अनि बिचमा
चिसो जाडो लाग्छ भनेर।
चिसो लाग्छ, हावाले हान्छ भनेर।
ल हामी त त्रिपल एकदम अब केशवको बाइकमा जाँदैछौँ। अनि सुगम दाई चाहिँ ठ्याक्क राजेनको बाइकमा छ, अनि सुनिल भेना चाहिँ उता रामखोलादेखि आउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ धोबाडी भेट भएर अनि खै कताबाट जाने ठाउँ त थाहा छैन।
चन्द्रकोट चन्द्रकोट धोबरी त ठाडो लागिन्छ।
चन्द्रकोट म चाहिँ फर्स्ट टाइम जाँदैछु चन्द्रकोट।
म पनि
फोन आए जस्तो छ सुगम दाई।
यतापट्टि गयो, यतापट्टि माथि माथि।
ल ल ल एकदम अब हामी त प्रो आएको भए त हुन्थ्यो, त्यो जाम भनेको मानेन क्या त्यसलाई। जाइयो है यहाँ त सुनिल भेनासँग कुरा हुँदैछ।
आउनु नि त नत्र तल उसम्म।
कहाँसम्म आउने, उकालोमा तान्ने।
उकालो।
ल यो
त्यो पानी भएको उता।
यहाँ आउनु छ अरे, लिन आउनुहुन्छ अरे। दर्शन दर्शन मेरो भिनाजुले
हेलो हेलो हेलो, होइन उता अन रोड हो, यता अफ रोड हो नि त।
है। हाम्रो यता सुनिल भेनाजु पनि आइसक्नु भएको छ। अब अहिले चाहिँ म चाहिँ सुनिल भेनाको बाइकमा छु।
हेलो हेलो, अब हाम्रो यात्रा चन्द्रकोट।
अहिले त एकदम डबल डबल है त्रिपल थियो राजेन केशवकोमा।
अब घर खै त
भाइहरू त गइसक्यो रे। कति कतिखेर हिँड्नु भएको थियो उता?
7 मिनटमा आइपुग्छ नि घर याद हेरेर एक्लै चाहिँ नि रक्सेर आएको।
हुन त धेरै टाइम त लाग्दैन। ए एक्लै आउनुभएको? अब यतै गाउँतिर होला नि होइन?
रमाइलो गर्नु।
ओके ओके खत्रै हान्थ्यो।
ट्रेनिङ बसेको थियो, एक वर्ष भयो नि त। ट्रेनिङ बसेको नि त यो त लाउरेको खेल्छ भयो त नि।
ज्यान पनि खतरो बनाउनु त। मोटो मान्छेलाई आज ठिक पऱ्यो। अहिले कस्तो क्वालिटी नै कस्तो कम छ यार। ल हाम्रो आशिष भाइ गोले भाइ नि तलबाट आउँदैछ। अनि हामी चाहिँ ट्याक्क ढोबारी भेट भएर उकालो साह्रै चन्द्रकोटतिर प्लस उकालो छ है होइन बाबु?
हल्का
हेलो दर्शन कस्तो भइरहेछ बिनाजु उकालो?
एकदम यार साला म हिँड्नै सकेन।
सुगम दाई कस्तो भइरहेछ
हजुर भाइ, दामी मजा आइरहेको छ भाइ, मजा।
थकित यार एकदम।
ट्राभल? फेरि एकदम लजाउँछ कि फेरि। ओ पछाडि भिनाजु एकदम थकित हुनुभएको छ। र हामी टप डाँडामा आइसक्यो हम। अनि दाईहरू चाहिँ यो फर्स्ट टाइम हिँडेर ट्राभल गर्दै हुनुहुन्छ, ट्राभल जस्तै भनौँ न। ल हामी ट्याक्क यो ढोबारीभन्दा माथि उलेछौँ, केटाहरू अगाडि गइसकेको छ।
बराल दादा म एकदम अझै छ लगभग आधी घन्टा जति लाग्छ यहाँ त अझै।
बराल है ल छोटो मिठो क्लिकहरू लिइरहेको छु मैले। हो र कस्तो भइरहेछ? थकाइ लाग्छ?
थकाइ त के भन्ने हो, खासै घाम त लागेको छैन, त्यही पनि ठिकै भयो। अब हल्का तातिएको छ, चिसो चिसो पनि छ, ठ्याक्कै अलि
घाम लागेको भए त अलि नसकिने रहेछ, झन्डै शीतल शीतल भइरहेछ है।
त्यही यस्तो अब हामी अब हिँडिराखेको भए त हुन्थ्यो, अब हामी एक्कासी हिँड्यो नि त फेरि, त्यही भएर अलिकति गाह्रो पर्छ।
साथमा बोतल पानी पनि छ। र यो फेरि अब यो घर गाउँ नफर्किने अरे, यो अब यही तरस गेम हेरेर पोखरा जाने भन्ने कुरो भइरहेछ, इमर्जेन्सी परेर बाटो छ।
सुविधा छ पुरा सर। गेमको पनि ठ्याक्कै क्लिप के ठ्याक्क राम्रो राम्रो क्लिपहरू हाल्नुपर्छ है उसमा युट्युबमा।
ओके हान्छु।
पुरै त होइन, फुल हाल्यो भने अलिक भ्याउँछ, त्यस्तो हानेको हानेकोहरू के पुरै हाल्नुपर्छ।
ओके ल। ओहो हामी त यो कुन जङ्गलमा आयो? ब्राजिल अमेजन कि के जङ्गलमा आयो क्या?
हामी त्यहाँ सुटिङ गर्ने जङ्गलमा आइएको यार, खतरा हाने।
आहा हाम्रो गुन्डाहरू
आमामा खालीको गुन्डाहरू हेर त,
हो, खालिङ्गे गुन्डाहरू हो। आमा जङ्गल त कस्तो दामी हो।
आमा ल ल
ल ल ल ल ल एकदम एकदम ल ल हो हो।
आइस
स्वर्गमा आएको फिल भयो है मलाई त। यो नि त ठाउँ भनेको त बाफे बाफ। वाह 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 वाह। ठिक छ ठिक छ।
हेलो
लाइन
खाली गेमै उठेर आएछ भन्ला नि।
ल ल ल छोड्ने है, म अगाडि गएँ। खै दाइ ओ बाजे ल हेलो हेलो, कोही नै बोल्दैन त यार। ए ल हाम्रो छ युनाइटेड क्लबको खेलाडी भाइहरू भाइहरू बोली।
तिमीलाई पनि देखाऊ यस्तो फोन
ल ल ल अलि देखाइदिन्छु म सालालाई।
जेठानी छन् भन्नु गरेर
है हाम्रो सबभन्दा एकदम भर्खरको युवा टोली हाम्रो लालबाबु कता दामी है। सही सही
भयो है।
सही रहेछ कि ठाउँ चाहिँ यस्तो बवाल है। हामी यो के ठाउँ भन्छ अरे? के ठाउँ भन्छ अरे गोले?
रुम्जाकोट
र रुम्जाकोटमा छौँ हामी, रुम्जाकोटको जङ्गलमा। यहाँ हाम्रो फोटोसुट हुँदैछ। लु लु सालो
खतरनाक आएको छ हेर त।
ओके कस्तो यार यहाँ।
आउँछ होइन।
ए टिकटकमा ल यहाँ यता हाम्रो क्यामराम्यान सुगम दाई।
टिकटक प्रोफाइल पिक्चर राख्नु है, प्रोफाइल पिक्चर है।
हामी अब चन्द्रकोट नजिक नजिक आइपुग्न लागि है।
दाइहरू चाहिँ पछाडि हुनुहुन्छ, मेरो पछाडि ब्याकग्राउन्ड साला। अनि केटाहरू चाहिँ आइसकेको छ, ए गइसकेको कि सरी।
अनि ऊ त्यो उस है ऊ त्यो ग्राउन्ड छ त त्यहाँ।
चलो
फर्स्ट गेम नि भएन कि हो।
भएन भएन। ल है हामी यता चन्द्रकोट ठाउँ चन्द्रकोटमा आइसकेका छौँ है। हामी चन्द्रकोट ब्याकग्राउन्ड यस्तो हामी लगभग टपमा छौँ होइन। चाहिँ हाम्रो हो यो हाम्रो गाउँ है, यो देखेको एरिया छ होइन।
हाम्रो गाउँ फुल हान्नु न।
होइन नजिकबाट खिचिछु कि मैले। सालाजी कस्तो भइरहेछ?
हजुर भन्नुहोस्। एकदम बबाल, एकदम।
रमाइलो भइरहेछ है। यसरी हिँड्ने दिन अब फेरि फेरि आउँदैन नि होइन, हिँड्ने टाइममा हिँड्नुपर्छ। मेरो छबिन साला। अब चाहिँ हामी डाइरेक्ट अब केटाहरू के गर्छ भन्ने कुरा हामी देखाउने नै छौँ।
वहीँ गएर उस गरौँला हामी।
अब लाइभ हुन्छ कि अब रेकर्ड हुन्छ, अब हामी गएर गर्ने छौँ क्या।
ओके।
फ्याप्प आउँदैन कि भोलि पनि।
भलिबल स्पिरिट भयो।
यहाँ अब यहाँ खोइ भिनाजुको दुश्मन खोइ।
हजुर म त्यो कहाँबाट बल खेल्न भनेर आएको छु अनि
म चलाउँछु अहिले।
1 2 3 4 5।
यो यता यता लाइभमा, ए लाइभ होइन के अरे भ्लग होइन।
ल अब गेम सुरु हुँदैछ है त। भन साला के भयो?
पहिलो सेटको खाता खोल्न सफल युनाइटेड खाली 1-0।
ब्लक है ब्लक, आउट
खोल्न सफल नम्बर 1 बराबर। नम्बर फेरि पनि बसेनीलाई 2। नम्बर युनाइटेड खालीलाई 2 बराबर। नम्बर फेरि पनि खालीलाई 4-3। 4 बराबर।
आउट बल यार, रिसिभ बल भएन कि? आउट बल थियो यार, आउटै।
5 बराबर।
मनुकाई ए गरेर सकायो कि भाइले। ल ल ल ल ल राम्रो के गरेको केटा?
हो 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 हो।
खालीलाई 9-8।
ए यार किन झुक्किआयो केटा रे?
10-9।
कता भाइ?
मिठो प्रहार गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल खाली। 10-11।
रिसिपल भनेको नझुकियो न केटा यार। हेलो नझुकियो केटा।
लगातार नम्बर बसेनीलाई 14-10।
है टेर यार।
नम्बर युनाइटेड खालीलाई 11-15। फेरि पनि नम्बर युनाइटेड खालीलाई 12-15।
किन युनाइटेड खालले भन्छ फेरि।
माथि हालेर हुन्थ्यो नि
सरी, नम्बर बसेनीलाई 16-11।
गर्ने माथि
नझुकिने केटा हो।
17-11। मिठो प्रहार गर्दै नम्बर जोड्न सफल 12-17। 19-14। नम्बर युनाइटेड खालीलाई नम्बर फेरि पनि बसेनीलाई 22-16।
कपाल त अस्ति त कपाल त खैरो थियो, अहिले फेरि कालो बनाएर आएको, कलेज सुरु भएर कि?
नम्बर बसेनीलाई 25-16। भर्खरै भएको खाली भर्सेस बसेनीको खेलमा पहिलो सेट बसेनीले आफ्नो हातमा पार्नुभएको छ।
अब दोस्रो सेट डिफेन्स न रे हो ल ल राम्रो हो।
दोस्रो सेटको पहिलो अङ्क फल नम्बर युनाइटेड खालीलाई 2-1।
नम्बर फेरि पनि युनाइटेड खालीलाई 3-1।
पासै पुन
नम्बर बसेनीलाई 2-3।
के भयो
बसेनीलाई
आशिष?
युनाइटेडलाई आयो कहाँ बस्छ।
सरी नम्बर खालीलाई 4-2। थप्न सफल बसेनी 3-4।
हस्त
युनाइटेड खाली 5-4। नम्बर फेरि पनि खालीलाई
हो त्यसै फिसिङ गर्नुपर्छ। नझुक्याउने केटा हो यार।
नम्बर युनाइटेड खालीलाई 8-5।
ए यार
मिठो प्रहार गर्दै
जसभाइ दामी दामी।
अङ्क थप्न सफल 9-7।
औ
सरी
सेट यार चान्समा यार।
नम्बर बसेनीलाई 7-10।
ठिक छ ठिक छ ठिक छ, केही छैन केही छैन, ठिक छ।
के टिसी यार।
बसेनीलाई
हजार त सिधा मलाई लाग्छ रिसिभ भएन के यार।
8-10।
हेलो
नम्बर युनाइटेड खालीलाई 11-8।
हेर न चेक फेरि छोरे।
नम्बर बसेनीलाई फेरि पनि नम्बर बसेनीलाई 10-11।
सोल्टी सोल्टी छटममा औडे
राइट छ राइट छ।
मिठो प्रेस गर्दै बसेनी 11-12।
टिममा खेल्दैन के यार,
होला।
पासै फेल्ने के।
फेरि पनि लगातार नम्बर बसेनीलाई 13-12।
धेरै कापे
स्पाइक बल आउट नम्बर बसेनीलाई 14-12।
प्यात्त हान्छ।
13-14।
आशिष त्यो हाल्ने गयो।
नम्बर फेरि पनि युनाइटेड खालीलाई 14 बराबर। सर्भिस बल नम्बर
17 बराबर।
कहाँबाट छिर्यो बल?
नम्बर फेरि पनि बसेनीलाई 18-17।
कस्तो प्यात्ता हामी कि
मिठो प्रहार गर्दै नम्बर फेरि पनि बसेनीलाई 19-17।
दुई गयो।
दिसी त राम्रो आएको त, यतिको त राम्रै हो त होइन।
नम्बर युनाइटेड खालीलाई 18-19।
साला गाउँमा त हाल्छ त गाउँमा चेक हुन्न नि त नरो।
नम्बर बसेनीलाई
एउटा
20।
जिसीबाट भने
मिठो बल प्रहार गर्दै नम्बर थप्न सफल बसेनी 22-18। नम्बर फेरि पनि बसेनीलाई 23-18।
22-18।
लगातार नम्बर बसेनी सेट पोइन्ट 24-18।
चार चढे है। 22 पनि होइन, म त 22 भन्नु जस्तो लाग्थ्यो। 24 हो कि
25-18। र भर्खरै भएको बसेनी भर्सेस युनाइटेड क्लब खाली बिचको खेलमा दुवै सेट आफ्नो हातमा पार्दै
भाइ केदार फर्स्ट
बसेनीले दोस्रो सेट आफ्नो हातमा पार्नुभएको छ।
उतै खास जाम भयो।
हो ल हामी घरतिर फर्किँदैछौँ है ल।
फर्क्यौँ।
जङ्गल त ए आमामा फौजीहरू त ल। लास्ट को छ? लास्ट को छ? लास्ट को छ? लास्ट को छ? मणि भाइ छ लास्ट। ल दाइ पनि छ ल। गोरे यहाँ हिँड्दैछ ल हामी यहाँ फेरि धोबारी नजिक नजिक आइपुग्न लाग्यो। हामी अघिकै जङ्गलमा आए।
हो, अहिलेको जङ्गलमा अँध्यारै हौ।
ओहो केटाहरूले जित्ने गेम आज हारेर है, हारेर अलि नमजा नमजा भयो, तर पनि ठिकै छ, गेम चाहिँ बबालै थियो। अब धोबारी गएर हामी खाजा खाएर घरतिर लाग्नेछौँ। दादा त सबभन्दा सिनियर सेते बाबु अगाडि बढिसक्नु भएको छ। जुन पनि खत्रै लाग्यो यार, आमामा जुन मामा साथीहरूसँग यसरी धेरै पछि हिँड्दैछौँ हामी। हो हाम्रो पर्सन चाहिँ टक्क डेक बजाइसक्यो, बजाउँदैछ होइन, टक्क लाएर गीतको तालमा हिँड्दैछौँ हामी। ल अब हामी चाहिँ घर आइसकेका छौँ होइन, अनि सबैजना छुटिसक्यो, दाइहरू पनि घरतिर जानुभयो। आजको भिडियो चाहिँ मैले छोटो मिठो गरिरहेको छु अनि आजको लागि चाहिँ हामी यति नै गर्दछौँ है।